नमस्कार दर्शक श्रोताहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मेरो नाम हो ममता छेत्री। सधैँ मैले यो च्यानलमा जीवन उपयोगी खालका र अभिभावकसँग सम्बन्धित भिडियोहरू लिएर उपस्थित हुने गरेकी छु। आज पनि अभिभावकसँग सम्बन्धित भिडियो रहेको छ। हामी अभिभावकले हाम्रा बच्चाहरूप्रति गर्न नहुने कुराहरू लिएर आइरहेकी छु मैले। हामी अभिभावकले कहिले जानेर त कहिले अन्जानवश हाम्रा बच्चाहरूप्रति हामीले नराम्रा कुराहरू पनि गरिरहेका हुन सक्छौँ। ती कुराकानीहरू के हुन् त? हामीले कस्ता कुराकानीहरू हाम्रा बच्चासँग गर्न हुँदैन, कस्तो कुराकानी गर्यो भने बच्चालाई कस्तो असर पर्दछ त भनेर मैले यो भिडियो तयार गरिरहेकी छु। यो भिडियो पुरा हेर्नुहोला अनि मात्र यो भिडियोको उद्देश्य पुरा हुनेछ र हाम्रा बच्चाहरूप्रति हामीले गर्न नहुने कुराहरू के रहेछन् भन्ने कुरा पनि प्रष्ट बुझिन्छ। हामीहरूले हाम्रा बच्चाहरूको लालन पालनदेखि लिएर शिक्षा दीक्षा र उनीहरूको भविष्यका लागि कति धेरै कामना गरेका हुन्छौँ र हामीले गर्नुपर्ने व्यवहारहरूको हामीले ख्याल गरेकै हुँदैनौँ। त्यस कारणले मैले यो भिडियो तयार गरिरहेकी छु। हामी अभिभावकले हाम्रा बच्चाहरूप्रति गर्नुपर्ने कामहरू भनेर मैले प्राय भिडियोहरू बनाउने गरेकी छु भने आज भने अभिभावकले बच्चाहरूप्रति गर्न नहुने कामहरू भनेर हामी अभिभावकले हाम्रा बच्चाहरूको मतलब गर्नुपर्छ के। जस्तो कतिपय अभिभावकहरू जबमा जानुहुन्छ, कतिपय अभिभावक चाहिँ घरमै रहनुहुन्छ। जस्तो कि जबमा बाबा मम्मी नै जाने गर्नुहुन्छ। जबबाट फर्केपछि बच्चाहरू त आफ्नो बाबा मम्मीसँग त नजिकै आउँछ नि त, कुराकानी गर्न, गफगाफ गर्न खोज्छ, आफूले गरेका क्रियाकलापहरू देखाउन खोज्छ। त्यस्तो समयमा बाबा मम्मीले एकछिन रोक भनेर बच्चालाई रोकिदिने अथवा आफूलाई उही अफिसको अथवा आफ्नो जबको अथवा आफ्नो अरू नै कामको महत्त्व देखाइदियो भने बच्चाहरूलाई एकदम त्यहाँ नराम्रो अनुभव हुन्छ। त्यस कारणले हामी अभिभावकले बच्चाहरूले के भन्न चाहिरहेको छ, के भन्न खोजिरहेको छ, त्यस्तो समयमा मतलब गर्नुपर्छ के। त्यस्तै गरेर कतिपय अभिभावक फेरि अब कति त अब हाउसवाइफहरू घरमै बस्ने पनि हुन्छ। यस्तो अवस्थामा पनि मजाले उसलाई कुनै सिरियलमा उसलाई रस बसेको छ अथवा मोबाइलतिर हेरिरहेको छ, बच्चाले लिएर आइरहेको छ, ह्यान्डराइटिङ गरेको छ, कोहीले ड्रइङ गरेको छ, मानिलिउँ मम्मी मम्मी यता हेर्नु कस्तो भयो भन्दाखेरि रोक, एकछिन रोक, म हेर्दैछु, एकछिनपछि आउँछु भनेर छोडिदियो भने त्यो बच्चामा कस्तो असर पर्छ। मलाई मेरो त कुनै मतलबै छैन, मभन्दा ठुलो त मम्मीको लागि मोबाइल छ, मभन्दा ठुलो मम्मीको लागि जब छ, मभन्दा ठुलो मम्मीको लागि अनेक चिज छ, मेरो के काम, अब म पनि गर्दिनँ भनेर बच्चाले यत्तिकै छोडिदिने हुन्छ। र त्यही समयमा हामीले त्यो बच्चाहरूको तत्काल हेरिदिने र त्यसको प्रतिक्रिया दियो भने त्यो बच्चा एकदम खुसी हुन्छ के, उसलाई हौसला हुन्छ। र त्यसमा अझ हामीले एकदम राम्रो छ, अझ राम्रो गर ल, फेरि गर है, अब यो बनाऊ यो गर भनिदियो भने त्यो बच्चा कति खुसी हुन्छ नि त। त्यही भएर हामीले त्यो बच्चालाई वेटिङमा राख्नु हुँदैन कि। त्यस्तो राख्यो भने बच्चालाई मलाई मभन्दा ठुलो चिज अरू छ, मम्मीको काम छ, मम्मीको टिभी छ, मोबाइल छ, आदि इत्यादि चिज छ, म त केही महत्त्वकै छैन भन्ने खालको फिलिङ हुनसक्छ। त्यही भएर त्यस्तो समयमा पनि बच्चालाई बढी ख्याल दिनु पऱ्यो। हामी अभिभावकको सबैभन्दा महत्त्वपूर्ण चिज भनेको त हाम्रो बच्चाहरू हो नि त। त्यही भएर बच्चाहरूलाई समय दिनु सँगसँगै तिनीहरूलाई त्यस्तो खालको व्यवहार पनि गर्नु भएन। र अर्को छ फेरि हाम्रा बच्चाहरू घरमा एकभन्दा बढी पनि हुनसक्छ। बच्चाहरूमा समान व्यवहार गर्ने के, यो कमजोर छ, यो सानो छ भनेर गर्न त हामीले सानो ठुलोमा त अलग व्यवहार त हुन्छ, त्यही पनि त्यस्तो खालको व्यवहार सकेसम्म बच्चालाई अनुभव नहुने तरिकाले गर्ने। दुईवटा बच्चाहरू छ, एउटालाई बढी रेखदेख गरेको छ, धेरै माया गरेको छ भने ती बच्चाहरूमा त्यो दुश्मनी पैदा हुन्छ के। त्यही भएर ती बच्चाहरूलाई कुराकानीले हुन्छ अथवा व्यवहारले हुन्छ, ती बच्चाहरूमा समान व्यवहार गराउने, दुईवटा बिच कुनै दुश्मनी नहोस् भन्ने तरिकाले हामीले व्यवहार गर्नुपर्छ। म बर्बादीको कारण यो बच्चा हो भन्ने जस्ता व्यवहारहरू पनि अथवा कुराकानीहरू पनि बच्चाको अगाडि गर्नु हुँदैन। कहिलेकाहीँ अब साथीको फोन आउँछ अथवा साथीहरू आउँछन्, त्यस्तो समयमा पनि हामीले बच्चाको अगाडि नै जब यो जन्मियो, जब यो जन्मी, यसरी बच्चालाई होइन, बच्चालाई तोकेर देखाएर अथवा बच्चाको अगाडि म बर्बाद भएँ, कति राम्रो जब थियो जब छुट्यो, अथवा म पहिला कति राम्रो थिएँ, राम्री थिएँ, जब यो जन्मेँ तब मेरो शरीर बिग्रियो होइन, यस्ता खालका कुराकानीहरू। त्यस्तै गरेर कति धेरै सामान किन्न थियो, स्कुटर किन्न थियो अथवा गाडी किन्न थियो, स्कुलको फी यति धेरै छ, यस्ता खालका कुराकानीहरू गरियो भने स्वतः त्यो बच्चालाई असर पर्न जान्छ। त्यस कारणले यो बच्चा जन्मेर मलाई यस्तो असर पर्यो, यसको फी तिर्न परेर यतातिर मलाई पुगेन भन्ने खालका कुराकानीहरू गर्दाखेरि मेरो कारणले मेरो अभिभावकलाई कति धेरै असर परेको रहेछ, म त बेकार रहेछु भन्ने खालको तिनीहरूलाई अनुभव हुन्छ, तिनीहरूलाई एकदम दुःखको महसुस हुन्छ। त्यस कारणले यस्ता व्यवहारहरू पनि हाम्रो बच्चाको अगाडि हामीले गर्नु हुँदैन। घरमा एउटी फ्यामिली भएपछि कहिलेकाहीँ सामान्य झैझगडा भन्ने कुरा त हुन्छ नै, त्यही पनि यस्तो खालको व्यवहार, यस्तो खालको त्यो झगडाको बिचमा बच्चाहरूलाई पार्नु हुँदैन र बच्चाले सुन्ने गरी पनि गर्नु हुँदैन। किन भन्दा यसले पनि बच्चालाई धेरै असर परेको हुन्छ के। एक दिनको हाम्रो झैझगडा, अब झगडाको समयमा अब कहिलेकाहीँ अब रिसाउने, भाँडा फाल्ने, चर्को स्वरमा बोल्ने, नराम्रो शब्दहरू प्रयोग गर्ने अथवा हात हाल्नेसम्मको घटनाहरू घट्न सक्छ। यो कारणले दुईवटा असर पर्छ के। कतिपय बच्चाहरू चाहिँ त्यो व्यवहार देखेर त्यस्तै खालको आफ्नो बानी बनाउँछन्, त्यस्तै खालको व्यवहार गर्छन्। एकदम झगडालु हुने, भाँडा फाल्ने, रिसाउने, चर्को बोल्ने, जे मन लाग्यो त्यही भन्ने, हातपात गर्ने बानी कतिको पर्छ भने कति चाहिँ त्यो देखेर एकदम डराउने हुन्छन् के, डराउने, आफूलाई एकदम असुरक्षित महसुस गर्ने, कहाँ जाउँ म, कता जाउँ, कतै यो संसारै छोडेर जाउँ कि जस्तो खालको विचार त्यो बच्चाहरूलाई अनुभव हुने गर्छ। त्यस कारणले ती हाम्रा बच्चाहरूको अगाडि हामीले चाहिँ यस्तो कल झगडा, लडाइँ, चर्को स्वरमा बोल्ने खालको व्यवहार गर्नु हुँदैन। उनीहरूको हृदय कोमल हुन्छ नि त, उनीहरू साना हुन्छन्, उनीहरूलाई धेरै माया ममता चाहिएको हुन्छ। त्यस्तो अवस्थामा हामी अभिभावकले त्यस्तो व्यवहार गरेपछि तिनीहरूले कहाँ गएर मन बुझाउने, बिचरा तिनीहरू त बेसहारा हुन पुग्छ नि त। त्यस कारणले हामी अभिभावकले हाम्रा बच्चाहरूप्रति झैझगडा, यो कलहको वातावरणलाई पनि बच्चाले देख्ने गरी गर्नु हुँदैन। हामी अभिभावकले हाम्रा बच्चाहरूप्रति गर्न नहुने कुराकानीको चर्चा गरिरहँदा फेरि अर्को एकदमै महत्त्वपूर्ण कुरा भन्न गइरहेकी छु म। हाम्रा बच्चाहरू हामीसँग भइरहेका हुन्छन्, त्यो समयमा अरूको के कन्न पछाडि अरूको कुराकानी गर्ने भनिन्छ नि, जस्तो अब मम्मी र बच्चाहरू छ, त्यो समयमा बाबाको कुरा गर्ने के, जस्तो तिम्रो बाबा अल्छी छ, तिम्रो बाबा नराम्रो हो, काम छैन जस्ता कुराकानी गर्ने। फेरि कहिलेकाहीँ फेरि बाबाले पनि ए यो तिम्रो मम्मीसँग बिहा गरेर मेरो जिन्दगी बर्बाद भयो, यो ठिक छैन, यो राम्रो छैन भन्ने, साथीभाइसँग कुराकानी गर्ने। त्यस्तै गरेर कहिलेकाहीँ फेरि त्यही बच्चाको बारेमा बच्चाको साथीहरूलाई अथवा बच्चाको त्यो अभिभावकसँग कुराकानी गरिदिने, यस्ता खालका व्यवहार पनि बच्चाहरूलाई एकदमै त्यसले नराम्रो असर पार्छ। त्यही भएर हामीले यस्ता कुराकानी गर्न पनि ठिक हुँदैन। हाम्रा बच्चाहरूलाई हाम्रो बारेमा कुराकानी गऱ्यो भने मेरो बाबा ठिक रहन्छ, मेरो आमा ठिक रहन्छ, कस्तोसँग म जन्मेछु, कस्तो मेरो परिवार हो, उनले अरू अरूको परिवारलाई राम्रो मान्ने गर्छ, आफ्नो परिवारलाई घृणा गर्दै जान्छ के। त्यस्तै गरेर फेरि म त बेकारको रहेछु, साथी त्यति राम्रो रहेछ, म त बेकारको रहेछु। त्यस्तै गरेर कहिलेकाहीँ फेरि बच्चाको साथीहरू आउँछ नि, ओहो तिमी त पढ्न कति जान्ने रहेछौ, तिमी त कति सफा हौ, तिमी त कति अनुशासित हौ, ए यो त छैन भन्ने खालको कुरा हाम्रो बच्चाहरूलाई गिराएर गरियो भने त्यो बच्चा गिरेको गिरै हुन्छ के, त्यो माथि उठ्नै सक्दैन। त्यस कारणले कुराकानी गर्दाखेरि पनि हामीले धेरै विचार बनाउनु पर्ने हुन्छ। सकारात्मक कुरा गरौँ न, बाबु तिमीले पनि यो गर, तिम्रो पनि यो चिज राम्रो छ, कसैलाई कम्पेयर नगर्ने के, त्यहाँ खुसीले अथवा उसलाई असर नपर्ने तरिकाले राम्रो कुराकानी गरिदिने। हाम्रो एउटा कुराकानीले मात्रै पनि बच्चाहरूमा धेरै परिवर्तन हुनसक्छ। अब यसरी कहिलेकाहीँ हामीले त्यो बच्चाको साथीलाई बच्चाको बारेमा मजाले भनिदिन्छौँ नि, बच्चाहरूले त देखेर सिक्ने हो। फेरि उसले पनि के गर्छ, हाम्रो साथीहरू आउँछ नि, आफ्नो अभिभावकको साथीहरू आउँदा पनि ए मम्मीले यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, यो गरिदिनुहुन्न, सबै कुराहरू उनले भन्छन् के। त्यही भएर त्यो बच्चाहरू त उसले फोटोकपी गर्छन्, जे कुरा हामीले गर्छौँ, हामीले जे सिकाउँछौँ त्यो सिक्छ नि त। त्यही भएर त्यता पनि असर पर्छ, त्यही भएर ख्याल गर्नुपर्छ। बच्चाहरूप्रति हामीले चाहिँ त्यो हाम्रो कमजोरी पनि देखाउनु हुँदैन के। जस्तो कहिलेकाहीँ अब जबकै कुरा गरौँ, त्यहाँ जब गर्न कति गाह्रो छ भन्ने, कहिले कहिले चाहिँ त्यो जब गयो भने के खाने होला, घर कसरी चल्ने होला भन्ने कुराकानीहरू। अनि त्यही जबको विषयमा फेरि बोझ कति अप्ठ्यारो छ, कति गाह्रो छ, कति पेल्छ भन्ने कुराकानीहरू भए। अनि यति धेरै लोन छ कसरी तिर्ने होला, यस्ता हुन्छ नि कुराकानीहरू घरमा। सामान्य समस्या त सबैको घरमा हुन्छन्, तर यस्ता खालका ती समस्याहरू र कुराकानीहरू बच्चाको अगाडि धेरै गरिरहनु हुँदैन के। त्यस्तै गरेर कहिलेकाहीँ अब अभिभावक अब घरमै पनि बिरामी परेको हुन्छ, कमजोर भएको हुन्छ होला, म त बर्बाद भएँ, म सकिएँ, ओहो ओहो, अरू आत्तियो भने बच्चाहरू नै आत्तिन्छ नि त। त्यही भएर एकदम कमजोर फिल केही पनि नगर्ने के। आर्थिकदेखि लिएर अब शारीरिक होइन मानसिक रूपमा त्यो कमजोर व्यवहार नदेखाउने बच्चाहरूलाई। यस्तो खालको व्यवहार देखाइयो भने पनि ती बच्चाहरू आत्तिन्छन्। ती बच्चाहरूले त्यो समस्याको समाधान गर्न त सक्दैनन् नि त। त्यही भएर ती बच्चाहरूलाई त्यो दुःख देखाएर, त्यो पीडा देखाएर त कुनै अर्थै छैन। सामान्य रूपमा आफ्नो घर व्यवहार चलाउने आफ्नो हातमा छ, तर ती बच्चाहरूप्रति एकदम दुःखको व्यवहार र त्यो बाबा आमाको दुःख र आफ्नो कमजोरी पनि त्यहाँ देखाउनु हुँदैन। त्यो देखायो भने बच्चाहरूले आफूलाई धिक्कार छ कि कस्तो परिवारमा जन्मेछु, ला यो घरमा यस्तो समस्या छ भनेर कतिपय चिजहरू बच्चाले व्यक्त गर्न सक्दैन भने दुःखी भइरहन्छ। उनीहरूमा त्यो कन्फिडेन्स पावर पनि मर्दै मर्दै जान्छ। त्यही भएर यस्ता कुराहरू पनि हामी अभिभावकले ख्याल गर्नुपर्छ। हामी अभिभावकले हाम्रा बच्चाहरूलाई कति धेरै कुरा सिकाइरहेका हुन्छौँ नि त, बच्चाको उज्जवल भविष्यको लागि होस् अथवा बच्चा राम्रो होस् भन्नका लागि कति कुरा गरेका हुन्छौँ, कति कुरा सिकाएका हुन्छौँ। तर हामीले ती कुरा सिकाउनुभन्दा पहिला आफू उदाहरणीय बन्न सक्नुपर्छ के। जस्तो बच्चालाई बाबु झुट बोल्न हुँदैन भनेर बोलिन्छ भने पहिला आफू झुट नबोल्ने नि त कहिल्यै पनि। एउटा कुरा भयो। अर्को कुरा फेरि ल बाबु सम्मान गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्नुभन्दा पहिला आफूले गर्ने, गरेर देखाउने। त्यस्तै गरेर कहिलेकाहीँ अब घरमा नराम्रो शब्दहरू, ए तेरो दिमाग छैन, ए त्यो त पागल जस्ता खालका शब्दहरू हामीले प्रयोग गरिन्छ भने स्वतः बच्चाले प्रयोग गर्छ। त्यही भएर यस्ता शब्दहरू पनि बच्चाको अगाडि प्रयोग गर्नु भएन। यस्ता सामान्य सामान्य कुराहरू पनि हामीले एकदमै ख्याल गर्नुपर्छ। अनि आजभोलि त हरेक घरको समस्या बच्चाहरूले धेरै मोबाइल खेल्यो अनि पढेन भन्ने समस्या हुन्छ। यसको जड भनेको नि हामी अभिभावक नै हो के। हामी अभिभावकले नै मजाले मोबाइल लिएर बस्ने हो भने ती बच्चाहरू कसरी पढ्छन् त?
त्यस कारणले पहिला आफू नै उदाहरणीय बन्न सक्नुपर्छ, अनि मात्र त्यो बच्चाहरू राम्रो हुन्छ। यस्ता यी सामान्य सामान्य कुराहरूको ख्याल गरेको खण्डमा हाम्रा बच्चाहरू राम्रो हुन पुग्छन्। अब कहिलेकाहीँ फेरि हाम्रा ती बच्चाहरू हामीले सोचेका र चाहे जस्ता हुँदैनन् नि। त्यतिखेर प्रश्न उठ्छ कि हामी आफैको परवरिस कस्तो थियो त, हामीले कस्तो परवरिसमा बच्चालाई हुर्काएका थियौँ, हामीले कस्तो संस्कार सिकाएका थियौँ भन्ने प्रश्न हुनसक्छ। यदि हामीले बाबा आमाले आफ्ना जिम्मेवारीहरू र आफ्ना कर्तव्यहरू पुरा गराएर आफ्ना बच्चाहरूमा गर्नुपर्ने कुराहरू के के हुन्, गर्न नहुने कुराहरू के के हुन् भनेर बुझेको खण्डमा हाम्रा बच्चाहरू अवश्य पनि राम्रा बन्नेछन् र त्यो परिवार एकदमै खुसी र सुखी परिवार हुनेछ। धन्यवाद हजुरहरू, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र मैले यो भिडियो बनाउँदा कुनै